सहरमा घर पक्का हुन्छन् तर सम्बन्ध भने कच्चा हुन्छन्। गाउँमा घर कच्चा हुन्छन् तर सम्बन्ध भने पक्का हुन्छन्। दुनियाँमा एउटा पनि समस्या नभएको मानिस को होला? एकजना रहेछ त, ऊ आर्यघाटमा जलिरहेथ्यो। मानिस तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि हिँड्न सक्छौ भनेर। क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनटमै उही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यसरी हाम्रो दिमाग पनि हजारतिर फैलियो भने वर्षौं लगाए पनि एउटा पनि काम बन्न सक्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रीकृत हुनुहोस् कि तपाईँको दिमागबाट पनि आगो बलोस्। कुनै पनि मानिस असाधारण हुँदैनन्। सबै मानिस हामी जस्तै हुन्, सामान्य। तर सही समयमा सही निर्णय लिनाले कोही असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले पनि हिम्मत नहार्नुहोस्। पहाडबाट निस्किएको नदीले कहिले कोहीसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। यदि सपना पुरा भइसकेको छैन भने बाटो बदलिनुहोस्, सिद्धान्त होइन, किनकि रुखले पात बदलिन्छ, जरा होइन। जीवनमा जतिसुकै दुःख परोस् कहिले नआत्तिनुहोस्, किनकि बिहान हुनका लागि उषाको किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुका थोपा बग्नुपर्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एउटा सानो झिल्काले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको त्यो बेला मात्र आलोचना गर जब तिमी ऊभन्दा अब्बल तरिकाले काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो हुनु पर्यो जसले कागज काटेर आवश्यकता अनुसार बनाउन सकियोस्। सर्पा यदि ढुङ्गाको भए सबैले त्यसलाई पूजा गर्छन्, तर बाँचेको भए त्यही समय मार्छन्। मुसा यदि ढुङ्गाको भए सबैले त्यसलाई पूजा गर्छन्, तर बाँचेको भए नमारी सास कहाँ लिन्छन् र? महिला यदि ढुङ्गा वा पत्थरको भए सबैले त्यसलाई पूजा गर्छन्, आमा भन्छन्, तर जिउँदो भए कुटपिट गर्छन्, चिथोर्छन्, बलात्कार गर्छन्। यही बुझ्न सकिन्न आखिर जीवनसँग किन सबैले यति रिसाउँछन् अनि ढुङ्गालाई किन सबैले यति माया गर्छन्। हजारौँ युद्ध जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफूलाई चिन्नु। यो नै तिम्रो सच्चा विजय हो। यसलाई तिमीबाट खोस्न सकिँदैन, न त प्रेतद्वारा न त परीद्वारा। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य प्राय देखिँदैन। मिठो गीत, साहित्य वा फिल्म स्मृतिले आँसु झार्छन् भने सम्झिनुहोस्, अझै पनि हृदय ढुङ्गा भएको छैन। असफलता झेल्न नसक्ने मानिसहरू सफलताको हकदार हुनै सक्दैनन्। बहादुर त्यो व्यक्ति होइन जो डराउँदैन, बहादुर त त्यो व्यक्ति हो जो डरको बावजुद पनि अगाडि बढ्न सक्छ। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर खुसी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हामीलाई हाम्रै अल्छाइले टोक्दछ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँसो नै हो, किनकि यसको कमी भयो भने संसारको सबैभन्दा महँगो औषधि खान बाध्य हुनुपर्छ। खुसी खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन् भने विवाहितहरू प्रेमको अभावले बर्बाद हुन्छन्। जिब्रो यस्तो एउटा छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै उस्तै हुन्छन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छन्। हर कसैको चाहना हुन्छ कि सबैले उसको प्रशंसा गरून्। यो इच्छा अन्तिम संस्कार हुने दिन अवश्य पुरा हुन्छ। असफलताको दुई कारण छ, कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खनेर मिल्दैन, ताकि एक ठाउँमा 100 मिटर खनेर मात्र मिल्छ। बन्द गरिदिए सर्पालाई सपेराले यो भन्दै अब मानिस नै मानिसलाई टोक्नमा काम लाग्छन्। आत्महत्या गर्यो छेपारोले सुसाइड नोट छाडेर, आज म मानिसभन्दा धेरै रङ परिवर्तन गर्न सक्दिनँ। गिद्ध पनि कहीँ गए जस्तो लाग्छ। उनीहरूले यो देखे कि मानिस उनीहरूभन्दा धेरै राम्रो नाच्छन्। बच्चामा देखे गर्मी त ऊनमा हुन्छ, स्कुलबाट थाहा भयो गर्मी त जुनमा हुन्छ। बाबाले भन्नुभयो गर्मी त खुनमा हुन्छ। जब जीवनको झापड खाएँ नि तब थाहा भयो गर्मी त जुनुनमा हुन्छ। हो, सबथोक बिक्छ, सम्हालिएर बस मेरो साथी। बेच्नेहरू हावा पनि बेच्छन् बेलुनमा भरेर। सत्य बिक्छ, झुट बिक्छ, बिक्छ सबै कहानी। तीन लोकमा फैलिएको छ र नि बिक्छ बोतलमा पानी। कहिले फुल भएर नबाँच, जुन दिन फुल्नेछौ झरेर सकिनेछौ। बाँच्ने भए ढुङ्गा भएर बाँच, जुन दिन तिखारिनेछौ भगवान बन्नेछौ। हार्न त्यति बेला आवश्यक हुन्छ जब लडाईँ आफन्तसँग हुन्छ, र जित्न त्यति बेला आवश्यक हुन्छ जब लडाईँ आफूसँग हुन्छ। गन्तव्य पाइन्छ यो त भविष्यको कुरा हो, तर हामी प्रयास नै नगरौँ यो त गलत कुरा हो। कसैले बरफसँग सोध्यो, तिमी किन यति चिसो छौ? बरफले राम्रो जवाफ दियो, मेरो अतीत पनि पानी अनि भविष्य पनि पानी, अनि गर्मी के कुराको राखौँ? जुन बाटोमा मैले सधैँ मेरो आफन्त गुमाइरहे र पनि खै किन म सधैँ त्यही बाटो हिँडिरहेँ। सोचे यसपटक उज्यालो होइन धुवाँ दिन्छु, तर चिराग थियो व्यवहारबाट जलिरहे जलिरहे। पानी बिना नदी बेकार छ, परिवार बिना आँगन बेकार छ, प्रेम नभए आफन्त बेकार छन्, पैसा नभए बजार बेकार छ, र जीवनमा मिठासपन नभए जीवन बेकार छ। यसैले जीवनमा आफ्नोपन र मिठासपन सधैँ राखिराख्नुहोस्। रुखको हाँगामा बसेको चरालाई थाहा हुन्छ कि हाँगा कमजोर छ र नि ऊ त्यही हाँगामा बस्छ, किनकि उसलाई त्यो हाँगाभन्दा कहीँ धेरै गुणा आफ्नो पखेटामाथि विश्वास हुन्छ। So believe in yourself. नि सक्षम व्यक्ति न त कसैलाई परिवर्तन गर्छन् न त आफू नै परिवर्तन हुन्छन्। र समाज नै अचम्मको छ, असक्षम व्यक्तिको मजाक उडाउँछ र सक्षम व्यक्तिको डाहा गर्छ। सुरुमा त भन्दछ कि तिमी जे छौ त्यही ठिक छ, आफूलाई परिवर्तन नगर, र पछि फेरि तपाईँकै मूल्याङ्कन गरिरहेको हुन्छ। कस्तो अचम्मको कुरा छ। कोही व्यक्ति बाँच्दा बाँच्दै मर्छन् भने कोही व्यक्ति मरेर पनि अमर हुन्छन्। इज्जत कुनै व्यक्तिको हुन्न, यो त सिर्फ आवश्यकताको हुन्छ। आवश्यकता सकियो त इज्जत पनि सकियो। तपाईँलाई साँच्चै मन पराउने व्यक्ति तपाईँसँग सबै किसिमका कुरा गर्छन्, तर तपाईँलाई धोका दिने व्यक्ति सिर्फ प्रेमले भरिएका कुरा गर्छन्। हरेक व्यक्तिलाई दिलमा त्यति मात्र ठाउँ दिनुहोस् जति उसले तपाईँलाई दिन्छ, नत्र आफै रुनुहुनेछ कि त उसले तपाईँलाई रुवाउनेछ। खुसी रहनुहोस् तर सन्तुष्ट नरहनुहोस्। यदि तपाईँलाई जीवनमा सफलता चाहिएको छ भने पैसालाई सधैँ खल्तीमा राख्नुहोस्, दिमागमा होइन। मानिस आफ्नो सफलताको हिसाबले होइन, आफ्नो आवश्यकताको हिसाबले गरिब हुन्छ। जबसम्म तपाईँसँग पैसा छ मानिसहरू तपाईँलाई सोधिरहन्छन्, भाइ त कस्तो छस्? हरेक मित्रता पछाडि कुनै न कुनै स्वार्थ हुन्छ। संसारमा कुनै पनि यस्तो मित्रता छैन जुन पछाडि कुनै स्वार्थ लुकेको छैन। संसारमा सबैभन्दा धेरै सपना तोडेको छ जम्मा एउटा विचारले, मानिसले के भन्लान्। जबसम्म मानिस अनपढ थिए परिवार एक भएर बस्दथे। मैले फैलिएको र टुटेको परिवारमा पढे लेखेको मान्छे देखेको छु। जन्मौ जन्मबाट टुटेको नाता पनि जोडिन्छ, बस अगाडिको व्यक्तिलाई तपाईँसँग कुनै काम पर्नुपर्छ। हरेक समस्याको दुईटा समाधान हुन्छ, भाग या भाग लेऊ, छान्नु तपाईँलाई नै पर्दछ। यस्तो तरिकाले आफ्नो व्यवहार राख्नुहोस् कि यदि कसैले तपाईँको बारेमा नराम्रो भनिहाल्यो भने पनि कसैले विश्वास नगरून्। आफ्नो सफलताको धाक आफ्नो बुवा आमालाई कहिले नदेखाउनुहोस्। उहाँहरूले आफ्नो जीवन हारेर तपाईँलाई जिताउनु भएको छ। यदि जीवनमा लोकप्रिय हुन चाहनुहुन्छ भने सबैभन्दा धेरै तपाईँ शब्दको प्रयोग गर्नुहोस्, त्यसपश्चात हामी शब्दको गर्नुहोस् र सबैभन्दा कम म शब्दको प्रयोग गर्नुहोस्। यो संसारमा कोही कसैको साँचो आफन्त हुन्न।
युट्युबमा कसैको भिडियो नै हेर्दा पनि तपाई भिडियोको पात्रसँग हुनुहुन्छ, त्यो बेला तपाई एक्लो हुनुहुन्न।
लासलाई शमशानमा राखेर आफ्नै व्यक्तिहरू सोध्ने गर्दछन्, अझ कति बेर लाग्छ?
यस अवस्थामा पनि तपाईलाई एक्लो भन्न मिल्दैन।
जीवनको तितो सत्य हो यो।
दर्शकवृन्द, मैले यस्तो एकान्तताको
अनाथ आश्रममा गरिबहरूको बच्चा हुन्छन् भने वृद्धाश्रममा धनीका आमाबाउ हुन्छन्। को भन्छ आँसुको तौल हुन्न भनेर? एक थोपा नि झर्छ नि, मन हलुका हुन्छ। आफन्त ती होइनन् जसले तपाईँलाई रोएको बेला फकाउँछन्, आफन्त त ती हुन् जसले तपाईँलाई रुनै दिँदैनन्। इज्जत कुनै व्यक्तिको हुँदैन, यो त आवश्यकताको हुन्छ। आवश्यकता सकियो त इज्जत पनि सकियो। हरेक व्यक्तिलाई आफ्नो दिलमा त्यति मात्र ठाउँ दिनुहोस् जति उसले तपाईँलाई दिन्छ, नत्र आफै रुनुहुनेछ कि त उसले तपाईँलाई रुवाउनेछ। यदि जीवनमा सन्तुष्ट हुन चाहनुहुन्छ भने पैसालाई सधैँ खल्तीमा राख्नुहोस्, दिमागमा होइन।
जबसम्म मानिस अनपढ थिए परिवार एक भएर बस्दथे। मैले टुटेको परिवारमा सधैँ पढे लेखेको मान्छेलाई देखेको छु। को दिन्छ जीवनभरिको साथ? मलामीमा त मान्छेहरू काँध फेरि फेरि बोक्दछन्। यो संसारमा कोही कसैको साँचो सम्बन्धी हुन्न। लासलाई संसारमा राखेर पनि व्यक्तिहरूले सोध्दछन्, अझ कति बेर लाग्छ। आफ्नो सफलताको दाग कहिले पनि आफ्नो आमा बुवालाई नदेखाउनुहोस्। उहाँहरूले आफ्नो जीवन हारेर तपाईँलाई जिताउनु भएको छ। संसारका दुई असम्भव कुराहरू, आमाको ममता र बुवाको क्षमताको कहिले अनुमान नलाउनुहोस्। जीवनमा दुई चिज सधैँ टुट्नका लागि बनेका हुन्छन्, एउटा हो सास र अर्को हो साथ। यदि सास टुट्यो भने मानिसहरू एकैपल्टमा मर्दछन्, तर यदि साथ छुट्यो भने मानिसहरू पल पल मर्दछन्। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईँको कारणले हुनु र जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईँको लागि हुनु। तपाईँ जस्तो रङको चस्मा लाउनुहुन्छ यस संसारलाई पनि त्यस्तै खालको देख्नुहुन्छ। तपाईँको हेराइ अनुसार तपाईँको विचार उत्पादन हुन्छन्। एउटा उदास व्यक्तिले संसारलाई नै उदास देख्दछ भने एउटा खुसी भएको व्यक्तिले संसारलाई नै खुसी देख्दछ। यो सिर्फ एउटा सोचाइको कुरो हो। हामी जे छौँ त्यही ठिक छौँ। हामीले कहिले पनि आफ्नो जीवनलाई अरूसँग तुलना गर्नुहुन्न। त्यो गर्नु भनेको आफ्नो सुखलाई बर्बाद गर्नु हो। तर हामीले अरूको लागि खुसी हुनुपर्छ, तब मात्र हामी आफ्नो लागि पनि खुसी हुन सक्दछौँ। हामीलाई जे दिएको छ हामी त्यसमै पूर्ण छौँ, हामी त्यसमै सन्तुष्ट हुनुपर्छ र त्यसमै बाँच्नुपर्दछ। तपाईँले चाहनुभयो भने यस संसारका हरेक चिजलाई प्राप्त गर्न सक्नुहुन्छ। मात्र तपाईँलाई एउटा सोचको आवश्यकता छ र त्यो सोचभित्र हजुरसँग पूर्ण कारण हुनुपर्छ कि तपाईँलाई त्यो चिज किन चाहिरहेको छ। म एक दिन यो संसार छाड्नेछु र धेरै टाढा जानेछु, जहाँबाट फेरि कहिले म आउनेवाला छैन। तिमी रुनेछौ जब मेरो नम्बर हेर्नेछौ, मलाई याद गर्नेछौ जब तिमी एक्लै हुनेछौ। तिमी न त मेरो हाँसो नै सुन्नेछौ न त मेरो आवाज नै। म त्यति बेला हुने छैन तिमीलाई इरिटेट गर्न, तिमीलाई हँसाउन, तिमीलाई जिस्काउन र तिमीलाई मूर्खतापूर्ण तरिकाले सरी भन्न। तिम्रो आँखाबाट आँसु झर्नेछ, तर म गइसकेको हुनेछु धेरै र सधैँका लागि टाढा। त्यसैले म हुँदाहुँदै र छँदाछँदै मेरो मूर्खता र मेरो प्रेमको मनोरञ्जन उठाऊ। म भन्दै त छु, तर खोइ तिमीलाई केही मतलब हुन्छ हुन्न। तपाईँ माथि विश्वास गर्नेलाई कहिले नढाँट्नुहोस् र तपाईँलाई ढाँट्नेलाई कहिले विश्वास नगर्नुहोस्। तपाईँसँग केही चिज छ जे तपाईँ अरूलाई दिनुहुन्छ र अझ तपाईँसँग रहन्छ। तपाईँको विचार, तपाईँको मुस्कान र तपाईँको ठुलो हृदय। अँगालो नै हो जे तपाईँ अरूलाई दिन सक्नुहुन्छ, यो बयान गर्न कि तपाईँ मलाई धेरै मूल्य राख्नुहुन्छ। आफूलाई चाहिने जति सम्मान दिनुहोस् ताकि तपाईँ हिँड्न सक्नुहुनेछ ती व्यक्तिहरूको अगाडि जसले तपाईँको मूल्य बुझ्दैनन्। एक दिन हामी बुझ्नेछौँ, ठुलो हतियारले होइन, ठुलो मनले हामीमा शान्ति ल्याउँछ। यस्तो व्यक्तिलाई आफ्नो जीवनसाथी नबनाउनुहोस् जो आफ्नो दिमागले सोच्दछ, यस्तोलाई बनाउनुहोस् जो मनको प्रयोग गर्दछ। म एउटा साधारण व्यक्ति हुँ, तर मेरो दिमाग धेरै नै उल्झिएको छ। समाज नै अचम्मको छ, भन्छ तिमी जे छौ त्यही रहनु, तर फेरि तपाईँकै मूल्याङ्कन गरिरहेको हुन्छ। मसँग एउटा योजना छ, के तिमी मलाई विश्वास गर्छौ? आफ्नो शरीरको त्यो अङ्गलाई मार्नुहोस् जो विश्वास गर्छ कि अरू बिना बाँच्न सक्दिन भनेर। तपाईँ आफू कल्पना गर्नु पूर्व यो साधारण उपाय अपनाउनुहोस् जसलाई भनिन्छ सोध्नुहोस् या आक्सिङ। विड्स एउटा फुल पनि हो, त्यसलाई सर्वप्रथम चिन्नु त होस्। कहिलेकाहीँ तपाईँको मनलाई पछ्याउनु भनेको तपाईँको दिमागलाई किनारा लाउनु पनि हो। कहिलेकाहीँ तपाईँलाई मात्र एउटा व्यक्तिको अँगालोको आवश्यकता हुन्छ जसका कारणले तपाईँको सम्पूर्ण तनाव पग्लिएर जान्छ।
तपाईको जीवन भनेको तपाईको दिमागको एउटा रिफ्लेक्सन मात्र हो। हुन सक्छ कहिलेकाहीँ तपाई हाँगामा यस्तो चिज खोज्नुहुन्छ जुन तपाई जरामा मात्र पाउनुहुन्छ। आफ्नो जीवनको सम्पूर्ण चिजप्रति आभारी हुनुहोस् जसले तपाईलाई बाटो देखाउँछ, त्यो तुफानसँग नि र त्यो शान्तिसँग नि। जे मानिस विश्वास गर्छन् त्यो सत्यभन्दा बढी मान्यता राख्छ। कुनै पनि फलको आश नगरी कार्य निरन्तर गरिराख्नुहोस्। कहिले पनि केही काम सुरु गर्न ढिला हुन्न। यदि तपाईँ तपाईँको हिजोसँग खुसी हुनुहुन्न भने आज केही नयाँ काम गर्नुहोस्। कहिले खाली नरहनुहोस्, केही राम्रो काम गरिरहनुहोस्। चिन्ता आवश्यक हुन्छ, तर यसको केही पनि काम छैन।
एकचोटि मैनबत्तीको भित्रको धागोले मैनबत्तीलाई भनेछ, जल्न त म जल्छु, तिमी किन पग्लिन्छौ? मैनबत्तीले राम्रो जवाब दिएछ, जसलाई मनमा सजाइएको हुन्छ नि उसलाई पीडा हुँदा आँसु त आइहाल्छ नि। ए आँसु, केही त डिस्काउन्ट they, म तेरो सधैँको ग्राहक हुँ। मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाऊ, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ। उसले एक्लोपनको कारणले आत्महत्या गरेको थियो, तर उसको मलामीमा हजारौंको भिड थियो। मेरो खल्तीमा सानो प्वाल के परेको थियो, सिक्काभन्दा धेरै आफन्त मान्छे हराए। बिहेमा बुहारीले के के लिएर आई भनी लुकी लुकी हेर्ने समाज उसले के के छोडेर आएकी छ भन्ने अन्दाजसम्म लाउन सक्दैन। आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। जिन्दगीभर बोझ त्यो भित्ताको काँटीले उठाउँछ, मान्छे भने तस्बिरको मात्र तारिफ गर्छन्। मान्छेहरू पत्थर यो कारण पुज्छन् कि यहाँ विश्वास गर्न लायक अरू कुनै कुरा भेटिन्न। मानिसहरू बदलिन्छन्, प्रेमले चोट दिन्छ, साथीहरू छोडिन्छन्, अवस्थाले धोका दिन्छ, बनाएको सपना तोडिन्छन्, तर याद राख, जिन्दगी चलिरहन्छ। सम्बन्ध भनेको त हजारौं जुनीसम्म अटुट हुनुपर्छ। जाबो एक दिनको साथ त जन्ती र मलामीमा हरेक मान्छेले पनि दिन्छन्। मलाई चाहिएको तिम्रो खुसी नै हो भन्थ्यौ, हो रहेछ, आज लिएर नै गयौ। मायाको कुरा गर्दा सबैले सोध्छन् तिम्रो सम्बन्ध टुटेको हो? म पनि मुस्कुराउँदै जवाब दिन्छु, होइन, मन टुटेको, सम्बन्ध त थियो नै कहाँ र। भर्खर भर्खर एउटा तारा खस्यो जो ठ्याक्कै म जस्तै थियो, तर जुनलाई कुनै पनि असर परेन, जुन तिमी जस्तै थियो। धोकेबाजको भेला छ रे तिम्रो सहरमा, समयमै पुग है, तिमीलाई प्रमुख अतिथि राख्ने कुरा छ। कतिसम्म झुटो हुँदो रहेछ माया प्रेममा खाइएको बाचा कसम। हेर न, तिमी र म दुवै जिउँदैछौँ अहिलेसम्म। भुल्ने भुलाउने काम त दिमागको हो, तिमी त मुटुमा छौ, ढुक्क भएर बस। साला जिन्दगीभर एउटै गल्ती गरिरहे, धुलो मेरो अनुहारमा थियो, म ऐना पुछिरहे। तिमीलाई पैसाको खाँचो थियो, मैले 10 रुपैयाँ दिएँ अनि उसले 100 रुपैयाँ। तिमीलाई म भन्दा ऊ आत्मीय लाग्यो, तर यो बुझ्न सकेनौ कि मसँग 10 रुपैयाँ मात्र थियो र उसँग 1000। मेहेन्दीले मन परेको मान्छेको नाम लेख्दैमा ऊ आफ्नो हुन्छ र माया गाढा हुन्छ भन्ने कुरा भ्रम हो। हातै नभएकाहरूको सफल प्रेम हामीले नदेखिया हो र।